नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 6 निवासी बुद्धिनाथ योगीको निवासमा हामी आएका छौँ। 58 वर्षीय बुद्धिनाथ जोगीले गएको 2075 साल फागुन 10 गते उहाँको जेठी बुहारी तारादेवी योगीलाई मृगौला, देब्रे मृगौला दिएर चाहिँ अनुकरणीय काम गर्नुभएको छ। अहिले नेपाली समाज गाउँ पारिवारिक कलहलमा भइरहेको बेलामा, अर्थात् भनौँ सासूले बुहारीलाई, ससुराले बुहारीलाई बिच चाहिँ सम्बन्धमा दरार आइरहेको बेलामा बुद्धिनाथ जोगीले बुहारीलाई चाहिँ देब्रे मृगौला दिएर चाहिँ अनुकरणीय काम गर्नुभएको छ। त्यसो भएको हुनाले आज भ्यू टावर युट्युब च्यानलमा यही पेरिफेरीमा रहेर अनुकरणीय व्यक्तित्व आदरणीय बुद्धिनाथ योगीसँग चाहिँ वार्तालाप गर्न गइरहेका छौँ। बुद्धिनाथ जोगी जो 58 वर्षीय हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै बुहारी, जेठी बुहारी तारादेवी जोगीलाई चाहिँ मृगौला प्रत्यारोपण गरेर उदाहरणीय काम गर्नुभएको छ। आउनुहोस्, उहाँसँग गफगाफ गर्न लागिरहेका छौँ। कृपया हामीसँगै रहनुहोला। बुद्धिनाथ योगीज्यू, तपाईँको पारिवारिक बारेमा अलिक बताइदिनुहोस् न।
मलाई केही समस्याहरू परेको छैन होइन, अहिलेसम्म ठिकै छ मेरो लागि। अब यहाँदेखि उता चाहिँ के कसो हुन्छ म जान्दिनँ, अथवा त के भन्नु छ र।
अहिले घरमा को को हुनुहुन्छ, यस्तो पारिवारिक यसो बारेमा थोरै बताइदिनुहोस् न।
अब घरमा त अब परिवार अब श्रीमती हुनुहुन्छ, कान्छो छोरो छौँ, कान्छी छोरी, बुहारी, चारजना छौँ। अब जेठो छोरो गाडीमा छ, बुहारी भक्तपुरमा छन्।
अनि तपाईँले जेठी बुहारीलाई मृगौला प्रत्यारोपण गरेर चाहिँ जीवनदान दिनुभएको छ, यो उहाँको अवस्था चाहिँ कसरी आयो, कुन अवस्था आइसके पछाडि चाहिँ तपाईँले मृगौला दिनुभयो?
मैले किनभने अब बुहारीको दुइटै मृगौला खत्तम भयो। अनि त्यहाँबाट अब के गरौँ, अब आमाले दिउँ भने रोग भयो नसाको, अब छोराले दियो भने गरी खाने बेहोरा हो। अनि बरु म दिन्छु भनेर मैले आँटले दिएको मेरो बुहारीलाई।
सुरुमा चाहिँ तपाईँको बुहारीले चाहिँ विराट नर्सिङ होममा चाहिँ चेकअप गर्नु जाँदा, स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ जानुभएको कुरा सुनियो। अनि त्यस पछाडि कस्तो कस्तो डाक्टरले के के चाहिँ भन्नुभयो र अलिकति यो मृगौलै दिनुपर्छ भन्ने अवस्था आयो?
अनि अब त्यो भनेको चाहिँ बुहारी अलिअलि अलिअलि अब सुनिँदै सुनिँदै गयो। अनि त्यसो हुँदाहुँदै अनि दमकमा के गरायो, त्यो अस्पतालको नाम त म जान्दिनँ फेरि त्यसको चाहिँ। अनि त्यहाँ चेक गराउँदाखेरि कति 2-3 महिना त्यहाँ आयुर्वेदिक दबाई सबै के के खायो के खायो। अनि त्यहाँको डक्टरले निको हुन्छ हुन्छ भन्दा भन्दै अनि लास्टमा अब दुईवटा किडनी नफेरी हुँदैन भनिदियो डक्टरहरूले। अनि दिने मान्छे अब सम्धी पनि रोगी, सम्धिनी पनि रोगी। अनि मालदाजु अपरेसन गरेको, अब जेठो दाजुले अपरेसनको, अनि त्यो एउटा साइलाको अब बच्चा साना, अब उसलाई दियो भन्नु त मिलेन। अनि त्यो होस् म दिन्छु भनेर मेरो आँटाले मैले बुहारीलाई बचाएको।
तपाईँको दुईटा छोरा, तिनवटा छोरी, जेठी बुहारी तारादेवी जोगीज्यूलाई चाहिँ तपाईँले मृगौला प्रत्यारोपण गर्नुभयो।
अनि मेरो दुईवटा छोरा, तिनवटा छोरी, अनि तारादेवीलाई मैले दान गरेँ।
ठ्याक्कै तपाईँले चाहिँ त्यो मृगौला चाहिँ प्रत्यारोपण गर्ने चाहिँ निर्णय कसरी गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
मेरो त्यो किनभने मेरो सपना जपनै म त्यता गएको थिएन। अब मेरो बुहारीलाई चाहिँ बचाएर छोड्छु। आखिर म बुढो हुँदै गएँ, अब बिघ्न बाँचे म 15-20 वर्ष बाँच्छु। अब त्यो एउटा किडनी हुँदा पनि म 15-20 वर्ष लगभग बाँच्छु।
नभए 15 वर्ष बाँच्यो भने मलाई के आखिर बुढो अवस्था भएको मान्छे होइन, ऊ उम्मेदवारी मान्छे, ऊ जे भए नि यो पृथ्वी हेरोस् भनेर मैले उदाहरण गरेको।
अहिले चाहिँ 2 महिना अगाडि फागुन 10 गते मृगौला तपाईँले दिनुभयो हो।
हजुर, 57 वर्षमा मैले मृगौला दिएँ। चैत 18 गतेदेखि 58 लागेँ म, 57 वर्षमा मैले दिएको।
अहिले मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा तपाईँको मृगौला प्रत्यारोपण भएछ। अहिले चाहिँ तपाईँको खर्चहरू कसरी जुटाइरहनु भएको छ?
खर्चहरू अब किनभने सबै बुहारीबाटै हुँदैछ, उनीहरूले गर्दैछन्। अब कोही सरसापत होला, कोही ऋण माग्यो, अब कोही विदेशबाट उसका साथीहरूले पनि अलिअलि सहयोगी ऋण दियो, अब निर्ब्याजी भनौँ न। अनि यो उनकै माइती घरमा चाहिँ दुईजनाको 2 लाख रुपियाँ चाहिँ अब तुरन्त दिने ऋण काटेर लागेको थियो।
तपाईँको बुहारी तारादेवी जोगीको अनुसार चाहिँ अहिलेसम्म यो 2 महिनाको अवधिमा 12,67,000 खर्च भइसकेको भनेर हामीलाई बताउनु भएको छ।
हजुर,
खास गरी मृगौला प्रत्यारोपण गर्दाखेरि के के बाधा अडचन, कानुनी बाधा, सरकारी बाधा अडचन आउँदो रहेछ, केही त्यस्तो आउँछ कि र सहजै दिन सकिन्छ, त्यो बारेमा दर्शक श्रोताहरूलाई केही बताइदिनुहोस् न। हजुरले
अब किनभने त्यो मिटिङमा बोलायो होइन, मिटिङमा बोलायो माथि भक्तपुरमा। अनि गएपछि अब उहाँ वकिलले हेऱ्यो, वकिलले हेरिसकेपछि के भन्यो भने अनि त्यो कागजपत्र ठौकाउनु राख्नुभयो। अनि ल अब त्यहाँबाट अर्को दुई बुहारीको चन्द्रगढीको नागरिकता, अब मेरो सङ्खुवासभाको नागरिकता भयो, अनि छोराको उर्लाबारी विराटनगर पठाइदियो, अनि खाँदबारी मेरो धाउनु पऱ्यो, अनि बुहारीको चन्द्रगढी धाउनु पऱ्यो। अनि त्यहाँबाट त्यति भएर नभएपछि फेरि लास्टमा गएर चाहिँ के भन्यो, भोट लिस्ट चाहियो, बससराले काम दिएन। अनि त्यति भएपछि मात्रै अनि ओके भएको।
यो कति समय लाग्यो यो कागजी प्रक्रियाहरू मिलाउनलाई?
एक हप्ता लाग्यो, एक हप्ता दुईजना चाहिँ पुरै कुदायो।
हजुर, त्यतिखेर चाहिँ तपाईँको बुहारी तारादेवी चाहिँ भक्तपुर अस्पतालमै हुनुहुन्थ्यो।
हजुर, उहीँ थियौँ ससुरा बुहारीमा, छोरा पनि उहीँ बसेको थियौँ कोठा भाडामा।
हजुर,
अनि त्यहाँबाट अब त्यसो भनेपछि अनि छोरो खाँदबारी कुदो, अनि यता ससुरालाई चन्द्रगढी पठाएँ, अनि फेरि उहाँलाई निकालेर अनि त्यहाँबाट फेरि ससुरा फेरि विराटनगर गएर निकालेर भेला गरेर अनि फेरि यहाँ भोट लिस्ट दिनुलाई छोरै आयो। अनि फेरि त्यति भयो। अनि फेरि लास्टमा फेरि उहाँबाट फोन गऱ्यो, बिहे दर्ता चाहियो बाबुआमाको, बिहे दर्ता भएपछि लगेपछि अनि मात्रै ओके गर्यो।
यो प्रक्रिया मिलाउनलाई खर्च पनि थुप्रै भएछ, 7 हप्ता दिन लागेछ होइन?
अनि थुप्रै भयो, हप्ता दिन लाग्यो। अब खाँदबारी पुग्नुलाई आउनु जानु 2000, अब खानु पऱ्यो 3000 त्यसरी टिप्दिन्छ। अनि यता मोरङ आउँदा उस्तै खर्चै खर्च।
अनि पहिले चाहिँ बुहारीले चाहिँ तपाईँलाई चाहिँ लु दिनुपर्छ अथवा छोराले चाहिँ तपाईँलाई चाहिँ होइन लु बुहारीलाई चाहिँ यसो र के अरे मृगौला दिनुपर्छ भनेर अनुरोध आयो कि तपाईँले आफैले निर्णय गर्नु?
मैले आफैले अनि आमालाई दिनु भन्थ्यो, अब आमाको रोगी नसाको सम्बन्ध भयो होइन। अनि लु केटाकेटी अब तिमीहरू भनेको उम्मेदवारी गरिखाने छौ गर्छौ, म किनभने अब बुढो हुँदै गएको छु, म दिन्छु, म दान गर्छु बुहारीलाई, म जसरी पनि बचाइदिन्छु भनेर म आफै अघि सरेको।
त्यस पछाडि तपाईँले चाहिँ मृगौला दिने भइसके पछाडि बुहारीले तपाईँलाई चाहिँ के भनेर चाहिँ गफ भयो, उहाँले के भन्नुभयो?
बुहारीले किनभने अब बाउ बाँचिन्जेली हामी हेरचाह गर्छौँ पाल्छौँ भनेर, त्यति हो, खाना लाउन दुःख गर्दैनौँ, बाउलाई बिरामी भएको हुँदा हामी नै उपचार गर्छौँ भनेको छ होइन। अनि बुहारीले के भन्नु भने छोरा बुहारीले अब 1 लाख रुपियाँ पैसा ब्याङ्कमा राखिदिन्छौँ, त्यो बिमारी हुँदाखेरि दबाई गर्ने पैसा हो, ब्याज उठाएर खानु खर्च सुर्ती बिँडी बाउले भन्यो।
तपाईँको यो पारिवारिक हुन्छ नि त्यो आर्थिक अवस्था चाहिँ ठ्याक्कै कस्तो अवस्था छ?
अवस्था मेरो ठिकै छ।
अब अहिले उहाँको चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा अहिले पनि उपचाररत हुनुहुन्छ।
उहाँको स्वास्थ्य स्थिति कस्तो छ?
बुहारीको पनि ठिक्क छ, एकदम राम्रो छ बुहारीलाई पनि।
अहिले अलिक सुधार हुँदै गएको छ।
हजुर, राम्रो भइरहेछ।
अब कतिन्जेल अझै चाहिँ त्यो हस्पिटलमा बस्नुपर्छ भनेर भनिरहनु भएको?
अब 3 महिना चाहिँ डक्टरले ग्यारेन्टी नै बस्नुपर्छ भनेको छ उसलाई, बुहारीलाई चाहिँ। अब मलाई चाहिँ 3 महिना ठ्याक्कै पुगेपछि तपाईँ आउनु, तपाईँको 2 दिन पुरा चेक हुन्छ, अनि यहाँबाट हामी टोकन दिन्छौँ, लगेर उहाँ विरासमा जचाउनुहुन्छ कि 6 महिनामा अब दमकमा लगेर जचाउनुहुन्छ कि तपाईँ खुसी हो, जहाँ लगेर जचाउँदा नि हुन्छ, लगेर पेस्नुपर्छ। अनि त्यो बिमाको कार्ड पनि पेस्नु भनेको छ।
2075 साल फागुन 10 गते तपाईँले मृगौला दिनुभयो।
हजुर।
त्यस पछाडि तपाईँको अगाडि चाहिँ स्वास्थ्य स्थिति चाहिँ एकदम राम्रै थियो।
हजुर, राम्रै राम्रो। मेरो किनभने रोग भन्ने केही छैन, रोइन्छ एउटा के भने त्यो एउटा ग्यास्ट्रिक थियो, अनि यस्तो सुगर प्रेसर केही थिएन।
हजुर। ठ्याक्कै मृगौला तपाईँलाई दिने क्रममा चाहिँ तपाईँले कस्तो अनुभव फिल गर्नुभयो? आफूलाई मनमा चाहिँ के फिल गर्नुभयो?
मैले त दिन्छु नै भनेर आँट गरेको नि, मैले अर्थ केही मेरो मनमा केही चिन्तै भएन मलाई, अर्थको चिन्ता भएन। मेरो बुहारी बाँचोस्, मलाई राम्रो होस्, मेरो बुहारीले पनि गरी खाओस् भनेर मैले यो कर्म गरेको।
कति समय लाग्यो मृगौला दिनको लागि त्यो हस्पिटलभित्र?
अब 10 बजी बेडबाट चाहिँ तल अपरेसनमा लगेको मलाई। अब 10 बजी लगेपछि डक्टरले के भन्नुभयो, यहाँ सुत्नुहोस् भन्नुभयो। म सुतेँ। अनि एउटा डक्टरले भन्नुभयो, त्यो बाउको त टोपी रहन्छ भन्नुभयो। ल ठिकै छ, टोपी छैन भने मैले। अनि एउटा यस्तो के लगाइदिनु भयो। अनि डक्टर यहाँ आउनुभयो। अनि डक्टर यहाँ आएपछि अनि बाउको अब यहाँ ठिक छ नि भन्नुभयो, ठिकै छ भने। अनि म त यो दोइलो ठोक्छु है भन्नुभयो। अनि घद्र्याक्क त्यो दोइलोको आवाज मात्रै आयो, अर्थ मलाई केही पनि आएन, म निदाइहालेँ त्यो।
ए,
अर्थ मैले केही थाहा पाइनँ।
त्यस पछाडि होस खोल्दा चाहिँ तपाईँ
होस खुल्दा त 3:30 बजी हो कि कति बेला आएको थियो अरे।
कति घन्टा तपाईँलाई बेहोसी हुनुभयो होस?
भनेपछि अब लगभग 11 बजीदेखि अब 10 बजी हुलेको, त्यो यताउता गर्दा गर्दा 11 त बजिहाल्यो होला होइन, 11 बज्यो होला, एउटा अनुभवले भनौँ न 11 बज्यो होला। अब 12 बजी अपरेसन भयो, 1 2 3 बजी माथि आइसियुमा लानुभयो।
हजुर।
लगेपछि अनि मात्रै कता कता यहाँ मलाई यहाँ यत्रो 3 तला माथि कसले ल्याएको त भन्ने त्यही मात्रै आयो मलाई।
हजुर।
अनि मलाई त मेरो त तल घर त तल छ त, यहाँ किन ल्याएको भनेको छु। अनि त्यहाँबाट सुतिहालेको छु म।
बुहारीको मृगौला चाहिँ एउटा ड्यामेज भएको, दुइटै भएको?
दुइटै दुइटै। अनि त्यो निकालेर फ्याँक्नु पर्दैन भन्नुभयो डक्टरहरूले, त्यो त्यहीँ सडिया जान्छ अरे। अनि त्यो एउटा यस्तोमा अगाडि टाँसिदिनु भयो त।
हजुर। अहिले मृगौला दिइसके पछाडि बुहारीले होस आउँदाखेरि तपाईँलाई चाहिँ के भनेर बुहारीले भन्नुभयो?
बुहारीले मेरो ससुरा खोइ, मेरो ससुरा खोइ भन्नुभयो अरे। मैले त केही पनि के थाहा पाउनु, अन्धकार भइहाल्यो। आफूलाई लगेँ 3 तला माथि, अब बुहारीलाई तल आइसियुमै राखेका छन्।
हजुर।
अब कताको ससुरो कताको बुहारी कता अरू तिल्ली बिल्ली भइयो।
अनि पहिलोचोटि भेट्दा चाहिँ के भन्नुभयो त? तत्कालिक रूपमा चाहिँ उहाँ होस फर्कँदा चाहिँ भेट्नु भए पनि अलिक पछि त भेट भयो होला।
अनि माथि त मैले त भनिहालेँ, माथि मलाई लिएर गएछन् सबैजनाले होइन, अब म त थाहा पाइनँ।
हजुर।
अनि भरे कति बेला थाहा पाएर होस सबै सुरु हुँदा पो अनि होइन म त तल पो थिएँ त, कसले यहाँ माथि ल्याएर भने अरे। त्यो नर्सनीहरूले भन्नुभएछ। अनि भनेपछि होइन बुबा यहाँ बस्नुपर्छ भनेर अब यताबाट सिलाइन पानी लगाएको, यता दबाईको लगाएको, यताबाट लगाएको, तानालाई तिर्कुटा छन् हेर्दा त।
हजुर।
अनि खानुओर्नु केही भएन। अनि 4 दिनको दिन चिया चाहिँ फुरुफुरु खाइयो होइन, चिया र एक एकवटा दुई दुईवटा बिस्कुट चाहिँ खाइरहेँ।
हजुर।
अनि 4 दिनको दिन सुप खुवाउनु भनेर डक्टरले भनेको थियो। अनि सुप ल्याएर दिने बित्तिकै ठ्याक्कै 10 बजी डक्टर आइपुग्नु भयो। अनि खोइ हेरौँ कस्तो छ भनेर भन्नुभयो। अनि त्यो पहिलो तेल भएको रहेछ भनेर त्यो खानै दिनु भएन।
हजुर।
अनि त्यो नदिएपछि अनि के खाने भन्नुभयो, म चिया नै खान्छु भने। अनि मैले चिया नै मागेर खाएँ। अनि 5 दिनको दिन खाना खाएँ, खाना दिनुभयो। अनि 6 दिनको दिन 5 दिनको बेलुका फेरि के पो भन्छ हौ मैले वार्डमा झार्नुभयो।
हजुर।
वार्डमा सारेपछि अनि खाइयो। 6 दिनको दिन 7 दिनको दिन मलाई निकाल्नुभयो।
हस्पिटलमा 7 दिन चाहिँ नियमित बस्नुभयो।
हजुर, 7 दिन चाहिँ मलाई राख्नुभयो।
त्यस पछाडि कहिले फर्कनु भयो त घरमा चाहिँ?
अनि म अस्ति चैत 18 गते आएको।
फेरि कहिले जानुहुन्छ?
अब जाँदाखेरि म 9 गते जान्छु जेठ।
डाक्टरले चाहिँ नियमित रूपमा कति कति महिनामा आउनुहोस्, फलोअपमा आउनुहोस् भन्नुभएको छ?
6 महिना 3 महिना भनेको छ। अनि 6 महिना त म टाढा जान सक्दिनँ, म खर्च मेरो कमजोरी छ।
हजुर।
अनि मैले भनेको छु म उहीँ लगेर जचाउँछु, तपाईँले यहाँ एउटा केही लेखेर दिनु कागतीहरू, म उहीँ लगेर जचाउँछु, उहीँ चेक गराउँछु। अब साह्रो गाह्रो भयो भने चाहिँ आउनै पऱ्यो, नभए चाहिँ मैले उहीँ जचाउँछु भनेर भने मैले।
हजुर।
हुन्छ भन्नुभयो त्यो डक्टरले पनि।
अहिले तपाईँले सासू के अरे बुहारीलाई मृगौला दिएर एउटा उदाहरणीय काम गर्नुभएको छ।
हजुर।
दिइसके पछाडि पनि अब गाउँका समाजले, इष्टमित्रहरूले तपाईँलाई एकदमै अब राम्रो काम गर्नुभयो भनेर पनि भनिरहनु भयो होला नि।
कसैले राम्रो पनि भन्छन्, कसैले नराम्रो पनि भन्नेछन्।
हजुर।
अब गरी खान सकिनस्, अब के गर्छस् भन्छन्। अब काम गरी खाने मान्छे गर्न सक्दैन, अब के गर्ने भन्ने। अब होइन नि, अब मेरो आत्मा धर्म त्यही आयो सुर, मैले किनभने बचाउनको सुर गरेँ, मैले धर्म गरेको बुहारीलाई। आखिरी म काम गर्न के अब अलिअलि टाकटाक टुटु यता त्यता अब सन्चो हुँदा गरिहाल्छु।
के काम गर्नुहुन्थ्यो अब यो बिचमा चाहिँ?
यस्तै मिस्त्री काम नै, घर यस्तै मिनी घर बनाउनु।
घरको काम गर्नुहुन्छ। जग्गा जमिन चाहिँ कति छ यहाँको?
हजुर, जग्गा जमिन त एक कट्ठा मात्रै हो मेरो, छैन।
ए, भनेपछि बनीबुत्तो गरेरै जीविकाहरू चलाउँदै।
हजुर, बनीबुतो गरेर खाइन्छ।
तपाईँको छोरा, जेठा छोरा चाहिँ?
जेठो छोरो गाडी ड्राइभर हो, उतै पश्चिमै चलाउँछ गाडी, 12 चक्के ट्रक चलाउँछ।
हजुर। हजुर।
अब कान्छो छोरो यसो रङ पेन्टिङ गर्छ।
अहिले भनेपछि घरैमा सबैजना संयुक्त रूपमै बसिरहनु भएको छ।
हजुर
भनेपछि अहिले बुहारीको स्थिति, स्वास्थ्य स्थिति पनि सुधार उन्मुखै छ, सुधार।
हजुर, राम्रो छ, सुधार हुँदैछ।
अब कहिले जानुहुन्छ काठमाडौँ?
अब 9 गते जाँदैछु।
ए, अब अन्त्यमा तपाईँले चाहिँ एकदमै होइन उदाहरणीय काम गर्नुभएको छ।
हजुर
अहिले सासू के अरे ससुरा र बुहारीको जो सम्बन्ध छ होइन, अर्थात् भनौँ न सासू र अनि बुहारीको सम्बन्धलाई खास गरी चाहिँ होइन चाहिँ नकारात्मक रूपले अर्थात् बाझ्छन्, झगडा गर्छन्, मिल्दैनन् भन्ने परिस्थिति पनि अहिले गाईँ समाजतिर सुनिएको छ।
हजुर। होइन, हाम्रो
त्यसमा ठिक्क अब होइन त्योभन्दा चाहिँ अलिक पृथक हिसाबले चाहिँ ससुराले चाहिँ बुहारीलाई दिएर चाहिँ अनुकरणीय काम गर्नुभएको छ।
अब अहिलेसम्म भनौँ, किनभने अब बुहारी बिहे गरेर ल्याएको 9 वर्ष लाग्यो होइन।
हजुर।
अहिलेसम्म त बुहारी यस्तो भनेर नि सासूले पनि भनेको छैन, ससुराले पनि भनिएको छैन, बुहारीले पनि यस्तो है भनेर उसले पनि दखल दिएको केही भनेको छैन। अहिलेसम्म हामी राम्रै छौँ, सबै परिवार मिलेरै खाइरहेका छौँ होइन। अब छोरो अब टाढा हुन्छ गाडी चलाउन, बुहारी बेलबारीतिर बस, अब उतै बसेर गर, हामीहरू यताउता गर्दै गर्छौँ, यसो बेला मौका हेरचाह गर भनेर हामीले बुहारीलाई उतै राखेका थियौँ बेलबारीमै।
हजुर।
अनि हामीहरू यता बसेका छौँ। आउँछन् बुहारी कहिलेकाहीँ, छोरो आउँछ, भेटघाट भइरहन्छ, आफू जाइरहन्छ, त्यही हो।
अब चाहिँ कसरी अब जीविकोपार्जन गर्ने? अब जस्तै तपाईँले अघि नै भन्नुभयो अब होइन बनीबुत्तो गरेरै होइन तपाईँको गरी खाइरहनु भएको अवस्था छ।
हजुर भन्नु
अब चाहिँ कसरी जस्तै अहिले अब किडनी दिइसके पछाडि अहिले चाहिँ स्वास्थ्य स्थिति पनि सुधार उन्मुख मात्रै छ होइन, गरुङ्गो काम गर्नु हुँदैन।
होइन,
अब चाहिँ कसरी जीवन निर्वाह गर्ने सोच छ तपाईँको?
अब के भने अब अलिअलि त गर्नुपर्छ नि, अब गर्नु हुँदैन भनेर चाहिँ अब भएन, अलिअलि त गर्नै पऱ्यो काम पनि, लान्थाङ लुन्थुङ। अब र पनि अब साह्रो काम छोरा बुहारीहरूले परिवारले कसैले लाउँदैनन्, लाएका पनि छैनन्। अब त्यसै दिनभरि बसिरहन त अब आफूलाई मनले मान्दैन, यसो उताउति यता त्यता त हल्लिनै पऱ्यो नि।
हजुर।
अब हल्का काम गर्नलाई साह्रै गाह्रो पर्दैन।
हजुर।
अब यस्तो भारी उठाउनु ओर्नु चाहिँ भएन। अब यस्तो हल्कै टिन सिनको काम हल्का त गर्नु।
अब हस् त, धन्यवाद यहाँहरूलाई। यहाँको स्वास्थ्य स्थिति एकदमै चाँडोभन्दा चाँडो सुधार होस् र तपाईँको बुहारी तारादेवी जोगीको पनि स्वास्थ्य स्थिति चाँडोभन्दा चाँडो सुधार होस् भन्ने अपेक्षासहित यहाँहरूले चाहिँ अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि पनि भ्यू टावर युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई हार्दिक आभार गर्दै पुनश्च ससुरा तपाईँ र बुहारीको स्वास्थ्यमा चाहिँ चाँडोभन्दा चाँडो निको हुनुहोला, स्वास्थ्य लाभको कामनासहित यहाँहरूलाई टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद।